रवि लामिछानेका विरुद्धमा षड्यन्त्र जारी छ। किन यस्तो षड्यन्त्र गरिरहेका छन् रवि लामिछानेका विरुद्ध? यो बुझ्न नसकिएको विषय भयो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेदेखि निशानामा रवि लामिछाने छन्। दर्शकबिन, तपाईहरूले जानकारी पाइराख्नु भएको छ, रवि लामिछानेलाई 5वटा जिल्लामा अनुसन्धान गरियो। लगातार कास्की, काठमाडौँ, रूपन्देही, चितवन र पर्सा लगातार 5वटा जिल्लामा अनुसन्धान गरिसकेपछि पाँचैवटा जिल्लामा मुद्दा पनि त्यही रफ्तारमा लगिनुपर्ने हो, अदालतहरूमा दर्ता गराइनुपर्ने हो। अदालतबाट पक्राउ पुर्जी जारी गरेर अदालतबाट बयान गराइएका गतिविधिहरू जताततै हुँदै आए, 4वटा जिल्लामा भए। एउटा जिल्ला पर्सामा किन रोकियो? यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। यो प्रश्नको जवाब सरकारले के दिने? किन दिँदैन? कि त सांसद पद निलम्बन फुकुवा गरिनुपर्छ, कि मुद्दा दर्ता गरेर रवि लामिछानेलाई जेल चलान गरिनुपर्छ, कि पर्सा जिल्लामा मुद्दा नलाग्ने भएको हुनाले रवि लामिछानेलाई प्रतिवादी कायम गरिएन भनेर अदालतमा अरू प्रतिवादीहरू को को छन् उनीहरूको हकमा लगाउनु पर्ने भए मुद्दा लगाइदिए हुन्छ। यो अन्यलता, यो अस्तव्यस्तता एउटा सांसदको विरुद्धमा यत्रा ठुला ठुला घागडान पार्टीका घागडान नेताहरू किन तर्सिरहेका छन्, यो बुझ्न नसकिने विषय भयो। यिनीहरू तर्सिनु पर्ने कारण के हो? जनताले सोधिरहेका छन्। जनताले सोधेको प्रश्नको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै दिन जरुरी छ। सरकारको नेतृत्व गर्नुभएको छ, तपाईँले यो विषयमा गम्भीरतापूर्वक सोच्न जरुरी छ।